जस्तोलाई ओहो बितायो नि,
त्यो त गर्दैछ अनि
बितायो बितायो, हात बितायो, नानीले बितायो, कन्ने केटाको हातै फुटाइदियो। अनि हेर्नु ल,
हातमा लाग्यो।
अनि सकिगयो नि। हेर कन्ने केटाको यसरी गरेपछि त अनि
तपाईँलाई ढुङ्गा किन चाहिन्छ त लास्टमा?
अनि कहाँ मसला मात्रै मिलाउन त यो त
ल हेर न अब,
अनि यो सकिएपछि मसला मात्रै त मिलाउने रहेछ।
हेर कन्ने केटीले कन्ने केटाको हात टक्लक्कै कुरा बुझ्दाखेरि। ल श्रमदानका श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ बिहानै श्रम भइराखेको छ। माथिल्लो साइड चाहिँ ग्राभल लगभग लगभग पुरा हुनु लागेको छ। अब तल्लो लाइनलाई एकदम प्रयास गरिराख्नु भएको छ। दर्शकहरू यो चुनावको मुखमा आज 13 गते दर्शकहरू हेर्न सक्नुहुन्छ। धरान 4 खैरेनीटारको यो जुन एउटा श्रमको छ। ल दर्शकहरू आज धरान 4 खैरेनीटारमा चाहिँ बिहानैदेखि श्रमदान सुरु भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। वडाध्यक्ष धन बाहदुर राई पनि खटिराख्नु भएको छ र लगायत अरू सम्पूर्ण श्रमदानका श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ बिहानै श्रम भइराखेको छ। माथिल्लो साइड चाहिँ ग्राभल लगभग लगभग पुरा हुनु लागेको छ। अब तल्लो लाइनलाई एकदम प्रयास गरिराख्नु भएको छ। दर्शकहरू यो चुनावको मुखमा आज 13 गते दर्शकहरू हेर्न सक्नुहुन्छ। धरान 4 खैरेनीटारको यो जुन एउटा श्रमको छ, महल छ, यसलाई राम्रो गरी हेर्नु। यहाँ यो बालुवा झारेको छ र यसरी श्रमको लागि यो भेग चाहिँ तपाईँको यसरी अब यसलाई गर्दै गरेको देखिन्छ। अहिले हामी तपाईँहरूलाई देखाउनेछौँ जस्तोका तस्तै। र दर्शकहरू यो श्रमले गर्नुपर्ने कुराहरूमा चाहिँ अरू पनि विभिन्न कुरा छ। वाडादेखि 9 लाख रुपियाँ छुटेको भन्ने बुझिएको छ भने यसै गरी अब अरू चाहिँ नपुगेको रकमहरू चाहिँ तपाईँको श्रमले गर्ने भनेको छ। धन्यवाद भन्दै हामी फेरि पनि तपाईँहरूलाई जोड्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ अर्को साथी आउनुभयो। हौ साथी सेवारो है, टाङलाङ टुङलुङ बोकेर पाक्लाक पुक्लुक गरेर के गर्नु आँट्नुभयो तपाईँले यार? नगरौँ हौ, नगरौँ न हौ यसरी यार। ठिक छ है। ल दर्शकहरू यसरी चाहिँ काम गर्ने सूत्रहरू भइराखेको छ। यहाँ चाहिँ तपाईँको ल हेर्न सकिन्छ, यो बाटो चाहिँ ठ्याक्कै यहाँसम्म आइपुग्ने देखिन्छ। ल यसरी चाहिँ ठ्याक्कै यहाँ भैँसी काट्ने ठाउँ, यहाँ टोयलेट। साजन सर नमस्ते, के हो तपाईँले नै काम गरेपछि त अनि मिस्त्रीको चाहिँ के हो नि,
नमस्कार हजुर, नमस्कार। अहिले काम यहाँ पैसा बचाउनु पऱ्यो नि हजुर।
पैसा बचाउने हो कि तपाईँहरूले मिस्त्रीको पेटमा लात हानेको हो?
मिस्त्रीको पेटमा भन्दा पनि हजुर यो चाहिँ के छ भने नि आम जन श्रमदान अनि बजेट पनि अलिक कम्ती आएकोले गर्दाखेरि काम लामो छ होइन, समयको के अरे हरेक कुराको महँगी छ, त्यसले गर्दाखेरि हजुर
हो जाडो गएको हो सर?
जाडो जाँदैछ पनि। अब यो काम गर्दै गर्दाखेरि अलिक सुर्ती फुर्ती हुने मान्छेलाई होइन, अलिक बसिराम्ने आउने, स्वास्थ्यलाई पनि अलिक राम्रो होइन।
ए स्वास्थ्यलाई ओहो बितायो नि,
त्यो त गर्दैछ अनि
बितायो बितायो, हात बितायो, नानीले बितायो, कन्ने केटाको हातै फुटाइदियो। अनि हेर्नु ल,
हातमा लाग्यो।
अनि सकिगयो नि। हेर कन्ने केटाको यसरी गरेपछि त अनि
तपाईँलाई ढुङ्गा किन चाहिन्छ त लास्टमा?
अनि कहाँ मसला मात्रै मिलाउन त यो त।
ल हेर न अब,
अनि यो सकिएपछि मसला मात्रै त मिलाउने रहेछ।
हेर कन्ने केटीले कन्ने केटाको हात टक्लक्कै कुरा बुझ्दाखेरि। ल दर्शकहरू यसरी चाहिँ काम भइराखेको छ। दर्शकहरू यो जनश्रमदान र 9 लाख रुपियाँ वडाको बजेटले काम भइराखेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ यसरी काम गरिराखेको देख्नुहुन्छ। यो धरान 4 खैरेनीटारमा चाहिँ काम भइराखेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो सबैले आफ्नो गाउँ आफैले बनाउनु पर्छ भन्ने खालका जुन एउटा मान्छेसँग भएका जुन एउटा जिज्ञासा पनि छ र यो चाहिँ तपाईँको अब चाहिँ ठ्याक्कै यसरी नै विकास गर्नुपर्छ भन्ने चाहिँ सबैमा लाग्नुपर्छ। र धरान 4ले मात्रै होइन, विभिन्न अरू ठाउँमा पनि यसरी नै विकास हुनुपर्छ भन्ने सबैलाई जानकारी पनि हुनुपर्छ। र दर्शकहरू यसरी आफ्नो विकासको लागि कसैलाई गर्नु परेन भने गाउँ टोलीले यसरी काम गर्दै गयो भने त्योभन्दा राम्रो चाहिँ पक्कै पनि हुँदैन जस्तो मलाई लाग्छ। र यसरी काम गरिराख्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने खालको एउटा मेसेज पनि जान्छ र यो यसो गरियो भने नगरलाई पनि सजिलो र गाउँलाई पनि सजिलो। दर्शकहरू यो चाहिँ ठ्याक्कै 4 नम्बरको बिट मार्ने ठाउँ भनेर पनि देखिन्छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी यो यहाँ चाहिँ ठ्याक्कै यहीँसम्मै खोलाइ नै आइपुगेको जस्तो देखिन्छ।
यहाँ भैँसी काट्ने ठाउँ पनि रहेछ होइन। यो यसरी काट्ने ठाउँहरू यसरी चाहिँ राखिएको छ। खानेकुरो पनि नदिकन राखेको जस्तो छ। अब दर्शकहरू हेर्न सकिन्छ। र यसरी सबै विकासको लागि सबैले आफ्नो वार चाहिँ गर्नुपर्छ। हाम्रो शाहजहान सरले गर्दै हुनुहुन्छ भट्टाभट, यहाँ अरू साथीहरू पनि हुनुहुन्छ। र दर्शकहरू यसरी गरिराखेको विकासलाई चाहिँ हेर्न सकिन्छ। ल हाम्रा आमा दिदीबहिनीहरू पनि त्यत्तिकै लाग्नु भएको छ सबैले यसरी। यसमा वार्ड अध्यक्ष धनबाहदुर राई पनि त्यत्तिकै लागिराख्नु भएको छ। ल दर्शकहरू, ल यसरी चाहिँ बिहानै बिहानैदेखि चाहिँ काम गरिराखेको छ। आए यसरी काम गर्दै हुनुहुन्छ सबैले आफ्नो काम गर्ने जिम्मेवारी र वार्डले दिएका जुन पैसा छ त्यो पैसाले नपुगेर अहिले चाहिँ ठ्याक्कै ल यसरी चाहिँ ठ्याक्कै ल यसरी चाहिँ काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल ठ्याक्कै ल यसरी काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ल ल यसरी ऐ कडै आयो त अध्यक्षको त। यसरी दर्शकहरू हेर्न सक्नुहुन्छ। र आज भेष पनि वितरण गर्ने भन्ने कुरो चाहिँ बुझिएको छ। र यहाँका काम गर्नेहरूलाई अब जनश्रमदेखि चाहिँ गरेका र भेषहरू पनि वितरण गर्ने, भेषले पनि एउटा ऊर्जा शक्ति दिन्छ भन्ने कुरो चाहिँ बुझिएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ।
नमस्कार, म प्रज्वल चामलिङ। आज चाहिँ हामी धरान 4का यो पुरानो वडा मार्गमा धरान वडावासीको लागि हामी आज भेष वितरण गर्दैछौँ।
ए गइहाल्नु न हौ, तपाईँहरू गइहाल्नु, छोडिदिनु न, जानु ढुङ्गा चिसो।
आज हामी जम्मा 23 पिस भेष लिएको छौँ र 23 पिस चाहिँ अब यहाँ त सबैलाई नपुग्ला, तर जति पुग्छ उहाँहरूले बाँडेर गर्नुहुन्छ र उहाँका यहाँका हामी स्थानीयवासीहरूलाई हामी यो जिम्मा लगाउँछौँ। र बाँकी चाहिँ यहाँ 6वटा टी सर्ट चाहिँ छ, यो चाहिँ मिडियामा वाचन पनि गर्नुभएको छैन, यो चाहिँ मैले वाचन गरिदिनु पर्ने हुन्छ, उहाँले हामीलाई भन्नुभएछ। यो टी सर्ट चाहिँ युकेबाट अर्जुन राईले यहाँ फोटो छ, यो बुवा आमाको नाममा स्पोन्सर गर्नुभएको, जम्मा 50 पिस गर्नुभएको टोटल। तर टोटल 50 पिसमा चाहिँ 6 पिस चाहिँ यो धरान 4लाई छ। यो देख्न सक्नुहुन्छ, यो फोटो छ उहाँहरूको बाजे बोजूको नाममा अर्जुन राईले युकेबाट सौजन्य गर्नुभएको। र हामी जम्मा यो सहित, यो 6 पिस सहित हामी जम्मा 23 पिस टी सर्ट चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ।
ओ सङ्गीता यतै बस, यतै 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 बस, यतै।
हस्, धन्यवाद।
हामी कामको एकदम व्यस्तता पनि छौँ। कामको व्यस्तता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई चाहिँ यसरी सहयोग गरिरहनु भएको छ, चिया नास्ता चिसो आर्थिक सहयोगहरू गरिरहनु भएको छ। त्यसमा पनि यो पत्रकार मिडिया साथीहरूलाई अत्यन्तै धन्यवाद, जसले गर्दाखेरि यसरी हामीलाई चाहिँ अब यो मिडियाले पुलको काम नगरिदिएको भए होइन, एकअर्काको बिचको चाहिँ हाम्रो बिचको चाहिँ काममा हामीले गरिरहेको र उहाँहरू आर्थिक के अरे यो स्पोन्सर गर्ने मान्छेहरूसँग नजोडिदिनु भएको भए हामीलाई पोसिबल हुने थिएन। त्यसो भए सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहेँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनाले हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। अनि आर्थिक सहयोगहरू पनि म थुप्रै मान्छेलाई सम्झिन्छु र चिसो नास्ता खाजा पनि थुप्रै व्यक्तिहरूले यहाँ दिइरहनु भएको छ। यो चुनावी माहौलले गर्दा पनि यस्तो के अरे हामीले चाहिँ पाइरहेको छौँ, गरिरहेछौँ। नभएदेखि भोट माग्न कुद्नुपर्ने, भोटमा कुदिरहनु पर्ने, हामी चाहिँ कामको विकासको कामतिर लागिरहेछौँ। यसले चाहिँ हामीले यो वडागत योजना पनि हो, अनि अब समय पनि बित्दै गइसकेको छ। त्यो भएकोले गर्दा हामीले प्राथमिकता बाटोलाई दियौँ, बाटो बनाउने काम गऱ्यौँ र यसरी तपाईँहरू यस्तो समयमा जोडिनु भएकोमा यी सम्पूर्ण टी सर्ट दाताहरूलाई, आर्थिक सहयोग दाताहरूलाई, चिसो खाजा दाताहरूलाई, हरेक दाताहरूलाई चाहिँ हामी यो धरानटार खैरेनटारको पुरानो वडा मार्गकोबाट खैरेनटार बस्तीवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहेँ र मिडियाकर्मीलाई अत्यन्तै धन्यवाद भन्न चाहेँ।
यो बाटो कति मिटर बन्दैछ, के के छ, कसो छ, थोरै जानकारी गराउनु फेरि पनि।
यो मैले धेरैचोटि भने, धेरैवटा मिडियामा बोलिसकेको छु, 260 मिटर। अनि हामीसँग 9 लाख रुपियाँ पैसा छ, बजेट वडाको छुट्याएको छौँ। हामी लगभग 27 लाख बराबरको काम गर्दैछौँ हामीले। अनि त्यसो हुनाले हामीलाई चाहिँ एकदमै श्रमको बढी जरुरत छ। त्यो भएकोले गर्दा यहाँ व्यक्तिहरूले हरेक दिनले आज 6 दिन भयो होला हामीले काम थालेको, 6 दिन कन्टिन्यू खटिरहेछौँ हामी र उहाँहरूले गरी पनि रहनु भएको छ। बेलुका 5 बजेर छुटौँ भन्दा पनि होइन, 1 घन्टाको काम गरौँ भनेर उहाँहरूले जुन खालको साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि धरानटार खैरेनटारवासी पुरानो वडा मार्गवासीलाई अत्यन्तै धन्यवाद भन्न चाहेँ। र उहाँहरूले जुन खालको मन छ, यो भेषहरू टी सर्टहरू दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। सम्पूर्ण मिडियालाई एकमुष्ट धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद। ल, यो चाहिँ तपाईँहरूको जिम्मा है, तपाईँहरूको।
यो समितिको मान्छे हो होइन।
दुईजनाले
अब यो चाहिँ मैले हिजै पनि तपाईँलाई जानकारी गराएको छु।
दर्शकवृन्दहरू, अहिले भर्खरै वार्ड अध्यक्ष धन बाहदुर राईले आफ्नो प्रतिक्रियाहरू दिइसक्नुभयो। यो 260 मिटरको जुन बनाउनु भएको छ यो बाटो, त्यो चाहिँ अब सफल लगभग भइ नै सक्यो भन्दा पनि हुन्छ। अहिले यो चुनावको मुखमा पनि उहाँहरूले यो काम गर्नुभएको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यो यसरी गर्दै गरेको कामहरूलाई हामी मध्यनजर गरेर पनि अरू कुराहरू पनि धेरै हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। र यस्तो श्रमले पनि विकास हुँदो रहेछ र श्रमको बारेमा बुझेका र जानेका साथीभाइ इष्टमित्र छरछिमेकले पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि उहाँहरूलाई पनि। र 4 नम्बरवासी खैरेनी टोल यो पुरानो वाडा मार्ग भनेर नामाकरण गर्नुभएको रहेछ, उहाँहरूलाई पनि विशेष गरी धन्यवाद। हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ उहाँहरूले। र यसै गरी विकासको मोहर चाहिँ फुटोस् भन्ने सम्पूर्णलाई हामी शुभकामना पनि भन्दै आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।